घरको मूल मन्दिर भन्छ, जहाँ कुलको 3 वर्षमा, 5 वर्षमा, 2 वर्षमा, एक एक वर्षमा कुलको पूजा गरिन्छ, जहाँ कुलदेवता बोलाएर अनि त्यहाँबाट दाजुभाइले रेखी भेटी हाल्नुहुन्छ, जहाँ चाहिँ विशेष पूजापाठ हुन्छ। वर्षमा 3 वर्षमा एकपल्टमा जहाँ मण्डल बनाएको छ त्यो मण्डलभित्र अथवा दाजुभाइको समग्रमा एउटै मन्दिरभित्र छोरी मान्छे प्रवेश गर्ने, बुहारी प्रवेश गरेर बत्ती बाल्ने, तपाईँको चाहिँ धुपधुवार गर्ने काम गर्न मिल्दैन, यो नगर्नुहोला। अब बुहारीले जस्तै काठमाडौँमा भाडामा हुनुहुन्छ, आफ्नो कुलको लागि व्रत बस्न मन लाग्यो, आफ्नो कुलको लागि चाहिँ पूजापाठ गर्न मिल्यो भने घरको पूर्व दिशा उत्तर दिशामा के गर्ने त भन्दा तामाको दियो ठिक पार्ने र तामाको प्लेटमा अक्षता राख्ने, दियो राख्ने। ओम कुलदेवता, मेरो सारा कार्यमा सफलता प्राप्त होस्, कुलदेवता कुलदेवी। हाम्रो मन्दिर त मेन मन्दिर गाउँमा छ, तर आज म काठमाडौँमा भाडामा बसेको छु अथवा म कोठा लिएर बसेको छु, तर मैले हजुरलाई आज पूर्णिमाको दिन हो, मैले सम्झी भएर दियो बाल्नुहोला, फुल अक्षता धुप चढाउनुहोला, बत्ती बालिदिनुहोला। चोखो ठाउँमा कुलको नाममा चाहिँ हजुरले चाहिँ के गर्नुहोला त भन्दाखेरि घरको आफू बसेको चाहिँ चोखो ठाउँमा फुलबारीमा कुलको नाममा बत्ती बालिदिनु होला, त्यहाँबाट गएर चाहिँ घरको मूल ढोकामा पनि बत्ती बालिदिनु।